हेलो अनि नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज चाहिँ चिटिक्क परेर कता हिँड्नलाई भन्ने सोच्नुभयो होला। म चाहिँ आज घुम्न जान लागेको। घुम्न चाहिँ कहाँ जान लागेको भन्ने मलाई पनि थाहा छैन। मेरो हस्बेन्डले चाहिँ खै कता लिएर जान लाग्नु छ, सरप्राइज छ भन्नुभएको छ। उहाँ चाहिँ निस्किसक्नु भएको छ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ अब निस्किँदैछु। अब चाहिँ हामी घरबाट निस्किँदैछौँ। हामीले ब्याग चाहिँ यहाँ राखेको छु। म चाहिँ अब ब्याग बोक्दैछु। अब चाहिँ हामी घरबाट निस्किँदैछौँ। I hope हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ म स्कुटरमा चढ्दैछु। बाबु चाहिँ यहाँ अगाडि बसिसकेकी छिन्। अब चाहिँ हामी घरबाट निस्किँदैछौँ। आज चाहिँ पोखराको मौसम एकदम शीतलो छ। अब पानी पर्ला जस्तो गरेछ। हामीले चाहिँ हिँड्दाखेरि पानीले धोका नदिए हुन्थ्यो। हामी घरबाट निस्किँदै नि ठ्याक्क पानी पर्ने नि भयो। अब चाहिँ हाम्रो बिजोग होला जस्तो छ आज चाहिँ। पुरै आधी बाटो आयो, कता हो कता गएपछि फेरि पानी पर्न लाग्यो अब। साथीहरू, सरप्राइज चाहिँ यही रहेको छ। सरप्राइज चाहिँ खतम भइसकेको छ। हामीलाई चाहिँ बी भिल्ला भन्ने रिसोर्टमा लिएर आउनुभएको रहेछ। एकदम यहाँको एम्बियन्स चाहिँ एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। एम्बियन्स चाहिँ एकदम राम्रो लाग्यो, हेर्दाखेरि रमाइलो छ। देख्न सक्नुहुन्छ कटेजहरू रहेछ। हामीले खाजा पनि अर्डर गरिसकेका छौँ। अब खाजा एकछिनमा आउँछ होला। यता चाहिँ काउन्टर सेक्सन छ। यहाँ चाहिँ राम्रो राम्रो प्लान्टहरू रोप्नु भएको रहेछ। चाहिँ पहिला चाहिँ अर्को कटेजमा बसेको छौँ। मलाई चाहिँ यो कटेज राम्रो लागेर अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ। वाउ। अहिले चाहिँ हामीहरूले खाजा अर्डर गरिसकेको छौँ। अहिले चाहिँ हामी खाजाको वेटिङमा बसिरहेको हो। अब हेरौँ खाजा कस्तो आउँछ, म त्यो पनि देखाउने छु हजुरहरूलाई। मेरो हस्बेन्ड चाहिँ यहाँ बस्नुभएको छ यता, मेरो सानो पनि यहाँ छिन्। हेलो गर न बेबी।
ल, हाम्रो खाजा पनि आइसकेको छ। मेरो लागि चाहिँ चाउमिन छ, भेज चाउमिन। उहाँको लागि चाहिँ चिकन चाउमिन आइसकेको छ। चाहिँ स्माइल गर्दै हुनुहुन्छ खाजा खानको लागि। यहाँ चाहिँ मिङ्कुले चाहिँ जुस चुस्सो पारेर खाइहालिन्। यिनको लागि चाहिँ मोमो आउँदैछ। ल, जुस खानुहोस् त नि, थोरै खानुहोस् है। कस्तो छ खाजा? ठिक छ। त्यो मेरो चाहिँ कस्तो छ? चाउमिन चाहिँ मिठै छ है यहाँको पनि।
बाबुले नि खान्छ होला चाउमिन।
ल। वाउ, कस्तो छ ल खाऊ त। ल खाऊ। कस्तो छ चाउमिन?
टेस्ट।
है।
मोमो।
बाबुको चाउमिन पनि आइसकेको छ। Thank you.
Momo.
A, chowmein हो कि मोमो? Sorry sorry, momo आइसकेको छ। ल मोमो खाऊ। अहिले चाहिँ हामीहरूले खाजा पनि खाइसकेका छौँ। खाजा चाहिँ एकदम मिठो थियो साथीहरू। यो चाहिँ पोखराबाट नजिकै दोबिल्ला भन्ने ठाउँमा लोकेटेड छ। रेस्टुरेन्टको नाम चाहिँ दि भिल्ला रहेको छ। यहाँ आएर हजुरहरूले मिठो मिठो खाजाहरू खान सक्नुहुन्छ। एम्बियन्स नै एकदमै राम्रो छ यहाँको। एकचोटि चाहिँ भिजिट गर्न सक्नुहुन्छ हजुरहरू पनि। मलाई चाहिँ एकदम राम्रो लाग्यो। अहिले चाहिँ हल्का पानी परिरहेको छ। हामी चाहिँ एकछिन यहीँ रेस्ट गर्छौँ अनि त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ। देख्न सक्नुहुन्छ कस्तो राम्रो दृश्य देखिरहेको छ यहाँबाट। हामी चाहिँ भित्रबाट हेरिरहेका छौँ, बाहिर चाहिँ पानी परिरहेको छ रिमझिम रिमझिम, देख्न सक्नुहुन्छ। अहिले चाहिँ पानी हल्का बिदो भएको छ। अब चाहिँ हामी रेस्टुरेन्टबाट निस्किँदैछौँ। अब यस्तो घुम्ने फिर्ने ठाउँ कतै भएको भए हामी हेर्छौँ अनि त्यसपछि चाहिँ हामी घरतिर फर्किन्छौँ। यता चाहिँ अगाडि चाहिँ सबै जङ्गल रहेको छ, देख्न सक्नुहुन्छ। यो सबै जङ्गल हो। यहाँ चाहिँ नजिकै खोला छ, यो बिचमा चाहिँ खोला छ दोबिल्ला। हामीहरू चाहिँ रेस्टुरेन्टबाट निस्किसकेका छौँ। अब चाहिँ नयाँ ठाउँ घुम्नको लागि चाहिँ हामी पुल क्रस गरेर जाँदैछौँ। रेस्टुरेन्टबाट चाहिँ हामी निस्किसकेका थियौँ, फेरि पानी परेर चाहिँ हामी एक ठाउँमा बसेका छौँ। आज चाहिँ चौचो खान गएको बुढी झोलमा डुबेर मऱ्यो भनेर चाहिँ भएको छ। देख्न सक्नुहुन्छ कति ठुलो पानी परेको छ। हामी चाहिँ एउटा यहाँ सानो पसलमा बसेका छौँ। पानी चाहिँ हल्का बिदा भइसकेको छ। अब चाहिँ हामी बागमारातिर लाग्दैछौँ नयाँ ठाउँ हेर्नको लागि। कस्तो छ म हजुरहरूलाई देखाउनेछु, जाने बाटोहरू कस्तो खालको रहेछ त्यो पनि जानकारी दिनेछु। अहिले चाहिँ हामी दोबिल्लाको पुल चढ्दैछौँ। यो चाहिँ खोला छ। बाटो चाहिँ निर्माण कार्य भइरहेको थियो, त्यही भएर एक दुई ठाउँ चाहिँ अलिकति अप्ठ्यारो पनि थियो।
यो चाहिँ यस्तो कच्ची रोड हिँडिरहेको छ, एकदम गाह्रो महसुस भइरहेको छ मलाई चाहिँ, डर पनि लागिरहेको छ। चाहिँ हामी कहाँ जान लागेको पनि मलाई पनि थाहा छैन, यस्तो छ हालत। अहिले चाहिँ हामीहरू दोबिल्लाको ठुलढुङ्गा भन्ने ठाउँमा आइसकेको छ। एकदम रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ हजुरहरूले। पानी हल्का परिरहेको छ, तर चाहिँ शीतलो महसुस भएको छ। पोखराको क्राउडदेखि थोरै अलग ठाउँमा आएको छौँ, एकदम आनन्द महसुस भइरहेको छ। हाम्रो गन्तव्य चाहिँ कहाँ हो भन्ने हामीलाई पनि थाहा छैन। हामी चाहिँ यसै नौलो ठाउँ घुमाउन भनेर हिँडेको हो। दोबिल्ला आएको बेलामा पारिपट्टि गाउँ देख्यौँ, अनि यता चाहिँ कस्तो हुँदो रहेछ भनेर आएको हो। एकदम रमाइलो भइरहेको छ। अगाडि देख्न सक्नुहुन्छ जङ्गल छ, जङ्गलको तलपट्टि बस्ती छ। यो चाहिँ छ।
बाबुलाई देखाइदेऊ।
हो प्लेन हेर बाबु। अहिले चाहिँ म स्कुटरबाट झरिसकेको छु। अब चाहिँ यहाँ अगाडि यहाँ कस्तो भ्यू देखिन्छ भनेर हामी चाहिँ यहाँ हेर्न जाँदैछौँ। म कस्तो भ्यू देखिन्छ हजुरहरूलाई पनि देखाउने छु। अब चाहिँ हामी यहाँ खास यहाँ हेर्न जाँदैछौँ। अब चाहिँ मेरो हस्बेन्डले चाहिँ अहिले पछि जानको लागि सजिलो हुन्छ भनेर चाहिँ स्कुटर अगाडि फर्काएर राख्न लाउनु भएको छ। अहिले चाहिँ हामीहरू पोखराबाट नजिकै रहेको नयाँ ठाउँमा हेर्नको लागि आएका छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले, यता चाहिँ तल चाहिँ दोबिल्लाको खोला रहेको छ। हामी चाहिँ अहिले दोबिल्लै भन्छ होला यो ठाउँलाई चाहिँ, दोबिल्लामा आएका छौँ। देख्न सक्नुहुन्छ एकदम राम्रो देखिएको छ यहाँबाट। यता चाहिँ यता सबै गाउँ छ, यता यहाँबाट चाहिँ बाटो रहेछ, त्यहाँबाट छिर्ने उताबाट, अनि त्यहाँबाट चाहिँ हामी भित्र छिरेर यता आएको हो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यो पारी देखिएको चाहिँ सबै त्यो चाहिँ पोखरा हो पारीको चाहिँ। हामी चाहिँ यो ठाउँ पनि हेरिसकेका छौँ, एकदम रमाइलो देखिएको छ यहाँबाट चाहिँ पारीको भ्यू देख्दाखेरि चाहिँ। अनि तल खोलाको भ्यू पनि राम्रो देखिएको छ। यहाँ चाहिँ बाबुले नि बाबासँग खेलिराखेकी छिन्। यो चाहिँ खोला भयो, यो चाहिँ पारी चाहिँ बस्ती छ। अनि यो चाहिँ यो बङ्गुर, यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ बङ्गुरहरू पाल्ने ठाउँ हो। यहाँ चाहिँ सबै बङ्गुरहरू पाल्ने तल चाहिँ खोला किनार नजिकै पाल्नु भएको रहेछ। यता चाहिँ क्रसर, यता चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ क्रसर उद्योग हो। यहाँ चाहिँ बालुवाहरू गिटीहरू छानेर चाहिँ राख्ने ठाउँ। पारी चाहिँ यो पारी देखेको चाहिँ पोखरा हो। हामी चाहिँ पारीबाट आएको। साथीहरू, आज शनिबारको हाम्रो घुमफिर पनि सकिसकेको छ। अब चाहिँ हामी घर फर्किँदैछौँ। I hope हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। म यस्तै यस्तै ठाउँहरू घुमेर देखाउने छु। अहिलेको चाहिँ लागि चाहिँ भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ पानी पनि पर्न लागिसकेको छ। अब चाहिँ हामी घर फर्किँदैछौँ। बाई।
वाह।